ल है साथीहरू, हामी चाहिँ गाउँ जान तयारी हुँदैछ भोजपुर घोरेटार। नगर न, सुसु गर्ने अरे। यो चाहिँ
तिनीहरू लाउनु पर्ने।
हेलो, गुड मर्निङ सबैजनालाई हैन। आज चाहिँ हाम्रो पहाड जाने योजना अनुसार चाहिँ आज पहाडतिर चाहिँ गइनेछ हैन। हामी चाहिँ सम्पूर्ण परिवारसहितै हामी चाहिँ पहाड जानुपर्ने भयो, पुर्ख्यौली गाउँ जानुपर्ने भयो। हाम्रो चाहिँ त्यहाँ यसरी सामान प्याक भइरहेछ हैन। हाम्रो त एक गाडी नै सामान एक गाडी भइरहेछ। हाम्रो यी दाइले प्याक गरिदिँदै हुनुहुन्छ कि बाँधिदिँदै हुनुहुन्छ। ल भाइ
नमस्कार हैन, म चाहिँ यता सामान पुर्याउन भनेर आएको छु है। अब त्यति नै बोल्न चाहन्छु। ल हस्,
हो, ल ठिक छ।
त्यति साह्रो नम्र होला।
ल अब हामी बिस्तारै अब जानुपर्ने हुन्छ। बाटोमा बिच बाटोमा बोल्दै बोल्दै जाउँला न है।
ल अब हामी हिँड्यो इटहरीदेखि गाउँसम्म।
हेलो साबी, ओ पर धन्नाचोकमा आउनु, त्यो भाइ त बाइकमा हिँडिसकेको रहेछ। ल
होइन होइन, उयो नि
महेन्द्र हाइवे निस्क्यो,
मान्छेहरू 10जना उता बालेलाई फोन गरेर दियो नि, दुईजना तिनजना 5 3 8जना भयो।
ट्राफिक लाइट
तपाईँको अलिक भिड भएको कोही बेला दिउँसोको टाइममा मात्रै त यो गर्छ नि, त्यो उयोहरू नै लगाएको छैन नि, रेखा त्यो उयोहरू नै हालेको छैन,
फाइनली इटहरी चौक पुग्यो, इटहरीको गोल चौक।
डिभाइडर बनाएर।
ल हामी अब पश्चिम लाग्यौँ।
हामी चाहिँ बिच बाटोमा छौँ होइन, अब जाँदैछौँ भर्खर। अब इटहरीबाट चाहिँ कालाबन्जार नजिकै आइपुगिसकेका छौँ होइन। हामी यता चाहिँ हाम्रो मम्मीहरू आमाहरू हुनुहुन्छ। ल ओ भाउजू, हाम्रो भाउजू चाहिँ यो पहिलोचोटि गाउँतिर जाँदै हुनुहुन्छ। ल यता हेर्नु, एक लट हेरिदिनु त। खोइ त नि देखिएन हो। ल हेलो गर्दैन, ल हेल्छु पनि, हेलो खोइ त, हेलो गर न। ल ओ अनि भाउजू गाउँ पहिलोचोटि गाउँ जाँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ त? कस्तो महसुस गर्दै हुनुहुन्छ?
खुसी
खुसी लागेको छ? अनि मम्मीलाई
ठिकै छ, राम्रै छ, हाम्रो घर जानु पाएको छौँ।
ठिकै छ? ल आमा, आमा ए दाँत देखिँदैछ, आमा खुसी नै हुनुहुन्छ लागिरहेछ। ठिकै छ। अब यसरी नै बिच बाटो बिच बिचमा गफ गर्दै गफ गर्दै जाउँला न है त।
हाम्रो आमाहरूसँग पार जाँदैछौँ। अब हामी काला बन्जारबाट नि यसो तिनजना यात्रुहरू थपेर हामी अगाडि बढ्यौँ। यता पनि जानु।
अनि नजाने भएपछि फोन गर्नु पर्थ्यो नि, यति मात्रै भएन है भनेर।
बिहान त थाहा भयो अनि।
सेवा गर्नु त देवालाई, खोइ सेवा सेवा गर्दिन ज्यू गर्नु।
सेवा सेवा।
ल याङ्सी पनि अब जाँदैछ बाबाको घर पहाड।
लुटी नै रहेछ।
हुनुहुन्छ होला,
ओहो, खाजा पनि हो,
हाइट छ नि त।
बिरालोको बच्चा खेल्दैछ।
खाजावाला पो छेउमा पर्नुभयो, गाह्रो पो होला कि क्या हो।
यो चाहिँ झन्डा चोकै, हामी झन्डा चोकमा आइपुगिसक्यौँ।
चतराको घोसी पुलमा पुग्दैछौँ। आज पानी परिराखेकोले अलिकति स्थिति हानिरहेछ, मधुरो देखिरहेछ चाहिँ।
दाइ यहाँको एउटा उयो छ नि, काले काले लास्ट हरामी छ नि।
हजुर।
ओ दामाङ होइन लकडी उयो बाटी त ओ त यो अनिवार्य 500 रुपियाँ दुई पकाएको तँलाई।
हजुर हो दा।
यो त उयोदेखि उता उयोदेखि त यहीबाट आउनुपर्छ नि त यो मासतिर ओखलढुङ्गाबाट आउँदाखेरि त लकडीहरू यहीबाट आउँछ त।
अब हामी उदयपुरको मैना मैनीपट्टिको लाग्यौँ। के नगरपालिका?
त्यसले त पेपर हेर्दैन त, सिधै उयो माल छ भन्न सोध्छ त्यसले।
अहिले चोर हो भन्दै थियो, यो अनिसको गाडी र यो मेरो गाडी चिनेन, अनिसको गाडी यतै कुद्दैछ नि त, अनि चिनेन, अनि चोर हो भनेर अहिले छोडिदियो।
ए ए कमाइदिनु भयो नि। बहिनी चाहिँ कहाँसम्म पुग्नु ने?
म चाहिँ बयाङसम्म।
भयाङ। ए
रामपुर कटेपछि त छैन।
सिमेन्टीको यो किलिङदार भन्छ क्या त उयो बनाएको त्यो कच्चा पत्ता त भनौँ न, सिमेन्टीको ढुङ्गा पेलेको ऊ यो कागज के भन्छ धुलाबारीदेखि भित्र छिर्न पर्ने। अनि राति गुगल म्याप हेर्दै गएको भाइ, लगेर तल चिया बगानभित्र गाडी पनि न यो मान्छे हिँड्न मिल्ने खालको बाटोमा लगेर टर्न राइट टर्न राइट भन्छ।
उकालो बाटोमा हल्ला कल्लाकै छ ल है, बाटो यस्तो छ, बिरालो बाटो। चौदन्दी गरी आइपुगेछ। ल
त्यो यहीँ पाखै हो
ढुक्क, आज मौसम बिग्रेछ क्या, खै केही पारीको दृश्यहरू नदेखिने।
यहाँपट्टि चाहिँ पाखै पाखा रहेछ, ऊपट्टि चाहिँ
होइन, उदयपुर सबै नै पाखा हो यस्तै। यो सब उदयपुरको वरिपरि उयो सबै जस्तै तस्तै यस्तै रहेछ फेरि। यो साइड पनि त्यस्तै छ, यो साइड पनि अब उता उयो के भन्छ मैना मैनी साइड पनि यस्तै भयो होइन। अनि यो साइड पनि यस्तै नै रहेछ।
साथीहरूले
ओहो, पाहाडको कसैले के ल्याइस् खाऊँ न भन्छन्।
पाहाडको कोसेली भन्नु।
अनि यताबाट गयो भने ओहो के ल्याइस् खाऊँ न है, म जस्तो कसैले भन्छ के दिनु।
हामी नेपाली मात्रै त्यस्तो होला हौ फेरि।
होइन, प्रायः जस्तो बोक्छन् क्या,
विदेशीले नि बोक्छ।
बोक्छन् चक्लेट ल्याउने भए एउटा भए पनि तिनीहरूलाई पाइँदैन बिचरा, 1 किलो 2 किलो ल्याउनु त आडी भए पनि बाँडेर नि।
त्यो नखोल्ने है, धेर झगडा नपार है।
बोक्ने अनि नाम लोभी नि नाम पाउने छोरी मान्छे खाने छोरा मान्छे एकै घरले त ल्याएको होइन नि त। अब सबै छर छिमेकी एउटा बोका एउटा बोका दुइटा चाहिँ दुई तिन बोरै भइहाल्छ।
अनि म जहिले भाउजूहरू मम्मीहरूलाई भन्छु भयो अति सबै बोकेर हिँड्नुपर्छ र भनेर।
अनि पो मैले भनिदिएको, हामीले लिएर पो खानु पाउँछ भन्नु छैन
खानु चाहिँ अब
त्यो यो खानुको कुरा होइन क्या हो, त्यो यो त्यो त्यसलाई भारी उयो गराउने पैसाले तलै आउँछ फेरि।
खानु पाउँछ।
लास्टमा टेक्दैन ल्यायो भन लास्टमा लोभै भन्छ।
डेन पेनको एउटा झोला त छुट्टै नै चाहियो त्यसलाई।
त्यहाँदेखि अरू सामान चाहियो नि, अरू चिजबिजहरू अब लिएको कोसेलीहरू बोक्नै पर्यो।
छोरी मान्छेको जे पनि बढी नै हुन्छ, लुगाहरू पनि बढी नै हुन्छ, हरेक कुरा नै अब।
बेसी पेन्टरको सामान बेसी हुन्छ।
फेरि त्यता फेरि टुटफुट पनि हुनु भएन त।
अनि एउटा सानो सानो कुरा नै कति महँगो पर्दैछ त।
ठाउँ चाहिँ छोड्न नसक्ने ठाउँ रहेछ। बाली चाहिँ यहाँ अत्याधिक हुने रहेछ, बाली लाली चाहिँ राम्रो हुने रहेछ।
बाटो यस्तो छ, छोरी मान्छे ट्र्याक्टर टेम्पो ड्राइभर छन्।
अहिले त बस पनि चलाउँदो रहेछ नि धेरैले। ट्याक्सीहरू त पहिल्यैदेखि हो, बस पनि चलाउँदो रहेछ।
बसहरू पनि त यो तराएर पारी नै लान्छ कि वारीको वारी पारी पारी
वारी पारी नै लान्छ, वारी
है।
मात्रै निकालेको
नखोल्ने।
पारी चाहिँ अलि दोकान होइन,
अब हामी योमा हामीलाई डिजेल यतै हाल्ने होला अब,
अब यता मुख टाल्नु पर्ने होला अब।
यहीँ नै खाली खाएर होला नि।
होइन दाजु?
साह, अरे साह, यहाँ त तराईवासीहरूको हो कि क्या हो साह भन्ने।
लु यहाँ नष्टहरू छन्।
यतिकै।
ए हामी चाहिँ होटल, हामी चाहिँ रानीटार पुग्यौँ। ए रानीटार, यो चौदन्दी नगरपालिका 1 रानीटार उदयपुर।
अन्डा र चाउमिन है खाजा चाहिँ आजको खाजा चाहिँ।
हामी चाहिँ अब रानीटार भन्ने ठाउँमा आएर चाहिँ खाजासाजा खाएर हामी अब यहाँबाट चाहिँ हामी चाहिँ हिँडेर खोला तर्नुपर्ने भयो, पुल तर्नुपर्ने भएछ। ल हाम्रो टोलीहरू हाँस्दैछ यहाँ। आऊ रानीटारको डाँडै डाँडा भन्ने यही रानीटार रहेछ नि त। मम्मी
हो
याङ्सु
यहाँ त उता जति गर्मी छ नि।
एल्छु अहिले।
त जान्छ कि क्या हो।
ल हामी काका भतिजी होइन। हेलो हेर, ऊ हेर त को याङ्सु को रहेछ हेर त।
तल भग दाँत खुस्केर अगाडि झर्ला अनि
ओहो हो हो
दाइ।
ल खोइ उता उयो गर्दा नि हुन्छ, यहाँ गर्दा नि हुन्छ क्या।
ल
ल जिउ गर त, जिउ गर त याङ्सु, जिउ। ल हामी चाहिँ यसरी तर्न पर्ने भयो।
माछा
ऊ पर हौ उयोहरू चाहिँ हेलो ऊ यहाँ न हो याउदे मतला चिया माग ए ट्र्याक्टर पो होला त्यो त। हिँडौँ त याङ्सु हामी पनि। आइ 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 डराउँदैन,
के भएको यो मेरो मोबाइल त? उयो नेटवर्क बिना त चल्दैन त।
ल।
अनि नेट बिना पनि चल्दैन त यो।
ओहो याङ्सु
ओ मलाई कस्तो डर पो लाग्छ।
ल आमा अघि अब छोरी डराउँछ भनेको आमा डराउने भएन। अब हामी चाहिँ खोला त यो अब पुल तरेर चाहिँ पारी जानुपर्ने हुन्छ। हाम्रो गाडी चाहिँ तलबाट तार्ने रहेछ। हामी चाहिँ यसरी मान्छे चाहिँ यसरी हिँड्न पर्ने भयो होइन।